जय गोर्खा। र आज हामी सम्पूर्ण लेबोङ भ्यालीको युथहरू सबैजना मिलेर हामी गठबन्धनका प्रार्थीहरू सबैजना मिलेर हाम्रो प्रार्थी राजु विष्टलाई हामी विजय तुल्याउनको लागि हामी इलेक्सन क्यानभासिङ गर्दै हामी लेबोङ बदामताम भएर गिङ भएर आज हामी चौरस्ताको प्राङ्गणमा हामी आजको यस इलेक्सन क्याम्पेनिङ हामी यहाँ समाप्त गर्न गइरहेछौँ। र समाप्त साथै म दुई शब्द यस मिडिया थ्रु म भन्न चाहन्छु। र आज हामी किन एकत्रित भयौँ भन्दाखेरि हिजो अस्तिको मात्रै हाम्रो यहाँको सत्ताधारी साथी हाम्रो योगेन प्रधानज्यूको जुन चाहिँ सम्भाषण थियो तल गिङ ग्यालेङटरमा, उहाँले आफूलाई एउटा गुन्डा भन्ने शब्द, लेबोङ भ्यालीको म चाहिँ एउटा गुन्डा हो भन्ने शब्द उहाँले एउटा अहिले सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेछ। र यसको सानो म एउटा उयो गर्न चाहन्छु होइन, प्रतिवाद पनि होइन, प्रतिवाद गर्नु चाहेको चाहिँ होइन, तर तपाईँलाई एउटा सानो एउटा म एउटा गुनासो हाम्रो युथको, हामी अहिलेसम्म हाम्रो लेबोङ भ्यालीमा हामी एउटा दाजुभाइ भाइचारामा हामी बसेर आइरहेको, हाम्रो यहाँ लडाइँ झगडा हाम्रो त्यस्तो भएको छैन। शान्तिसँग हामीले एउटा इलेक्सन क्याम्पेनिङ गरिरहेछ। हामीले न तपाईँको क्यानभेसिङमा हामीले खुट्टा हालिरहेछौँ, न तपाईँले हाम्रो उयसमा। तर जुन चाहिँ गुन्डा भन्ने शब्द छ त्यसमा हामी अलिकति गुनासो, हाम्रो गुनासो है। अन्त किन हो भन्दा चाहिँ यहाँ कहाँ स्टार्ट भयो भन्दाखेरि चाहिँ एउटा कुरा म भन्न चाहन्छु। तपाईँले भन्नुभयो हाम्रो अध्यक्ष महोदयलाई भ्याली भ्याली गएर हाम्रो भोट बिगार्दैछ, पैसा बाँड्दैछ भन्नुहुँदै थियो होइन। र एउटा कुरा तपाईँले याद राख्नुहोस् होइन, हामीले पैसा हाम्रो अध्यक्ष महोदयले पैसा दियो होला, सायद दियो होला होइन, तर एउटा बिमारीलाई दिएको बिमार तपाईँले गएर उसको घरमा गएर सोद्धा पनि हुन्छ। त्यो बिमारीलाई पैसा दिँदाखेरि तपाईँले हामीलाई भोट हाल्नु भनेर त्यो पैसा दिएको होइन। एउटा बिमारीलाई व्हिल चेयर बाँड्दाखेरि त्यो एउटा राजनीतिकरण हुँदैन। तपाईँले याद राखिराख्नु साथी हो, म त तपाईँलाई साथी नै भन्छु होइन। एउटा सभासद, एउटा सत्ताधारी एउटा लेबोङ भ्यालीको सभासद भएर तपाईँलाई त्यस्तो शब्द, एउटा गुन्डा भन्ने शब्द बोल्नु तपाईँलाई सायद सुहाउँदैन पनि होला। किनकि हेर्नुहोस्, म एउटा कुरा चाहिँ भन्न चाहन्छु होइन, राजनीतिमा उत्रेपछि जनताको सेवा गर्नुको लागि उत्रिनु भएको तपाईँ है। अन्त हिजो मात्रै मेरो गाउँमा आएर तपाईँले जबरजस्ती हाम्रो मेरै घरको बहिनीलाई झन्डा थमाउनु भयो, त्यसमा हामीलाई केही आपत्ति छैन। एउटा जनगुनासो हुन्छ, एउटा झोडाको एउटा प्रब्लम लिएर गएको हुन्छ, एउटा के को लु लाइट लगाइदिनुहोस् भनेर एउटा प्रब्लम लिएर गएको हुन्छ, त्यसमाथि राजनीतिकरण चाहिँ गर्नु हुँदैन। तपाईँले जबरजस्ती झन्डा थमाएर ब्याकग्राउन्ड भोइस बनाएर बोल्नु चाहिँ हुँदैन। जबरजस्ती थमाएको त्यस्तो राजनीति हामीले अहिलेसम्म गरेको छैन। हाम्रो त अध्यक्ष महोदयले मलाई भर्खर मात्र एउटा दाजुले एउटा आशीर्वाद दिएर लु भाइ तिमीले एउटा लेबोङ भ्यालीको युथको सङ्गठन गर्नु भनेर पठाएको। दाजुले मलाई भित्र लगेर के भन्नुभयो तपाईँलाई थाहा छ? दाजुले मलाई भन्नुभयो हिंसावादी राजनीति चाहिँ नगर्नु, जहाँ दुःख छ जहाँ परेको छ उहाँलाई गरिदिनु होइन, राम्रो बोल्नु, राम्रो संस्कारमा हामीले राजनीति गर्नुपर्छ भनेर त्यति भन्नुभयो। हाम्रो अध्यक्ष महोदयको त्यति साह्रो ठुलो उयो छ र उहाँले यति पनि भन्नुभयो। र अहिले हाम्रो पार्टीमा हामीले झन्डा दिने प्रथा छोडेको छौँ, खदा लगाएर हामीले उहाँलाई स्वागत गर्छौँ। खदा दिएर मिडियामा एउटा दिनु भनेको एउटा इमोसनली मतलब तपाईँले एउटा हर्ट गरेको पनि हुनसक्छ। र यस्तो राजनीति चाहिँ तपाईँलाई नगरिदिनुहोस् होइन साथी है, तपाईँ योगेन्द्र साथी, तपाईँलाई नै भनेको होइन। राजनीतिमा हामी तपाईँ सबै एउटा जनभेला भएर हामी एक अर्काको होइन सुख दुःखमा साथ दिने हामी साथीहरू होइन। त्यसरी गुन्डा भन्ने शब्द तपाईँलाई त्यो सुहाउँदैन। र इलेक्सन भनेको 5-5 वर्षमा इलेक्सन आउँछ, 5 वर्षको आउने 5 वर्षको लागि पनि तपाईँले राम्रो काम गर्नुपर्छ भन्दै म यो दुई शब्द चाहिँ म यहाँ तपाईँलाई यो मिडिया थ्रु तपाईँले पनि सुन्नुहोस् होइन। यसरी गुन्डागिर्दी गरेर राजनीति चाहिँ गर्नु हुँदैन भन्दै मेरो दुई शब्द चाहिँ यहीँ नै समाप्त गर्दैछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।